यो ऐतिहासिक गोलदेह क्षेत्र भन्छौँ हामी, गोल नवाली टोल, जहाँ जयबागेश्वरी निस्केर पशुपति जाने बाटो।
यहाँ त मुहारै फेरेछ नि त, पहिला हेरिकन त धेरै राम्रो। अब एसिफल गेट बनेछ, अनि त्यसपछि यहाँ इनारहरू बन्दैछ।
एकदम अति योग्य, अलिअलि होइन धेरै नै योग्य।
यतै नजिकै फल्चा बनेको छ। यहाँ इनार, निकै पुरानो इनार देख्न सक्नुहुन्छ। छैटौँ सातौँ शताब्दीको ब्रह्माको मन्दिर पुनरुत्थान भएको छ, पुनर्निर्माण भइरहेको छ। नजिकै ऐतिहासिक गेट बनिरहेको छ, ढुङ्गा बिछ्याइएको छ, सम्पदा मार्ग बनाइएको छ। यो जयबागेश्वरी क्षेत्र, काठमाडौँ महानगरपालिका वडा नम्बर 8।
अनुभव गरेको छ काठमाडौँमा हिजो कति धुलो थियो, कति मास्क लाएर हिँड्नु पर्थ्यो हामीले, अहिले कम्तीमा राम्रो भएको छ, त्यस्तो धुलो छैन।
भएको पुरानो फल्चाहरूलाई चाहिँ हामीले पुनर्निर्माण गर्दैछौँ। 6वटा जस्तो चाहिँ बन्ने छ, एउटा दुईवटा चाहिँ बन्न बाँकी छ, अरू त लगभग बन्न सकिसक्यो।
यो मेयरलाई अब बाहिर देशकोले पनि समर्थन गरिरहेको छ, कति कति राम्रो गरिरहेको छ यो टोलको लागि। यो ठाउँ ठाउँमा पुरानो ढुङ्गे धारा, हरेक मठ मन्दिर भत्केको सबै बनाउन फल्चाहरू बनाउँदै लगेको छ।
फल्चा
8 नम्बर वडामा हाम्रो वडा अध्यक्ष आसमान सङ्गतले धेरै धेरै काम गरेको छ।
र अबको वर्षमा कतिको छलाङ मार्दैछन् विकासमा, हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतसँग कुराकानी गर्दैछौँ।
सांस्कृतिक देखाउने विषयमा चाहिँ हामीले हाँडीगाउँको त्यो कृष्ण मन्दिरदेखि हाँडीगाउँको त्यो लिच्छवीकालीन त्यो डबलीसम्म र जयबागेश्वरीदेखि सेतो ढोकासम्म निस्किने गोलदेह क्षेत्र, त्यो क्षेत्रमा चाहिँ त्यो सडकमा देखिने घरहरू, त्यो दायाँ बायाँको घरहरूलाई चाहिँ हामी परम्परागत नेवार शैलीमा अगाडिको फेस चेन्ज गर्ने काममा चाहिँ हामी अगाडि बढेका छौँ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाभित्र विश्व सम्पदा सूचीमा परेको पशुपति क्षेत्र पर्ने वडा नम्बर 8, यहाँको विकासको कार्य हामी देखाइरहेका छौँ।
मेरो नाम मोती प्रसाद निरौला, मोहन शरण पनि भन्छन्, मोती प्रसाद निरौला।
यो सम्पदाजन्य विकास भइरहेको छ नि, अहिले कस्तो लागिरहेको छ?
हजुर, अति राम्रो। हामी त पहिलेदेखि नै हाम्रो बालेन शाहको चर्चा धेरै सुनेको पनि हो पनि, उहाँहरूले गरेको विकासमा अब उहाँले रोपेका फुलहरू छन् नि बाटोमा, अहिले हामी त्यही फुल टिपेर भगवान्लाई स्वागत गर्छौँ।
हो
किन हामी त किन भगवान्लाई चढाउँछौँ नि है दिने पछि त्यो बालनको नाउँ लिँदै हामी त्यो फुल टिप्छौँ।
हो हो ओहो।
हेर्नु न कति कति आनन्द छ, हेर्नु उहाँको हाराबारा कति थोक छ, यहाँ कति थोक, उहाँको यो व्यवस्था कति राम्रो गरेको, हामी आनन्दमा धेरै मग्न छौँ र देखि पनि राखेका छौँ, देखिँदै पनि छ, देखिन्छ पनि अझै पनि।
यहाँको वडाध्यक्ष आसमान सङ्गत होइन, युवा हुनुहुन्छ, यहाँको वडाध्यक्ष पनि एकदमै खटिरहनु भएको छ होइन।
हो त, हो।
अहिले यो वडा नम्बर 8मा चाहिँ मुहारै फेरिदिनु भएको छ उहाँले।
रिता सङ्गत चाहिँ धेरै राम्रो भइरहेछ। एउटै भएपछि अब यहाँ छिर्न अब यो हाम्रो नवाली टोल भनेर चिनिन्छ नि त।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 प्रवेश गर्ने एउटा द्वार पनि हो। नेवारी भाषामा चाहिँ टुयु, नेपाली भाषामा सेतो भन्छौँ ढोका। त्यो ऐतिहासिक ढोका नै हो। त्यसलाई यसपालि हामीले अलिकति अझ व्यवस्थित देखिने गरी चाहिँ यसलाई निर्माण गर्दैछौँ। त्यहाँबाट चाहिँ पशुपति आउँदाखेरि एउटा सांस्कृतिक सहर झल्किने गरेर त्यसको दायाँ बायाँको जयबागेश्वरीसम्मको बाटोमा हामीले त्यो फसाद पनि चेन्ज गर्ने गरी टेन्डरमा गइसकेको छ। अब फल्चाहरू पनि निर्माण भइसकेका छन्। त्यो पुरातात्विक कुरा हो, त्यसलाई पुनर्निर्माण गर्दैछौँ।
मेरो रेशम प्रसाद चौलागाई।
के बन्दैछ यहाँ? गेट बन्दैछ, काठै काठबाट बन्दै हो?
सेतो गेट बन्दैछ। सबै काठ, जमिन मुनिबाटै बिमबाटै काठै काठ हो।
ए, काठ चाहिँ कस्तो खालको काठ हो?
नेपाली साल अग्राक साल मात्र हो, शक्ति साल 100 वर्षभन्दा टिकाउ हुन्छ, ठिक छ।
शुद्ध साल हो, सत्ती साल ठिक छ यो।
यहाँको ब्रह्मा मन्दिर नि बन्दैछ, हामीले बनिराखेको छ त्यहाँ ठुलो मन्दिर।
ए, तपाईँहरूले नै हो? हजुरको नाम चाहिँ?
मेरो बबीचन्द्र हजुर।
यो के हुँदैछ यहाँनिर?
यहाँ गेट बन्दैछ हजुर।
हजुर है, कस्तो गेट बनाउँदै हुनुहुन्छ?
गेट यो भन्न सेतो गेट भनिराखेको छ हजुर। नाम चाहिँ सेतो गेट रे यो काठको काम।
काठको काम गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर, काठ काठ त यो अब यहीँ यो लोकल सालै हो, हौरा
काठ कहाँदेखि ल्याउनु भयो? यो सालको भनेर उत्तिसको त होइन नि।
कहाँ उत्तिसको हो।
यो ब्रह्मा मन्दिर चाहिँ एउटा चाडी, एउटा सानो मन्दिर जस्तो देखिने, त्यहाँ मूर्ति पनि नभएको तर एउटा जलहरी चाहिँ भएको, त्यस्तो अवस्थामा भएको त्यो ठाउँलाई हामीले पुरातत्व विभागसँग चाहिँ एउटा नक्सा स्केच गरेर पुनर्निर्माण गर्ने भनेर हाम्रो वर्तमान प्रमुखज्यू बालेन्द्र शाहज्यूबाट नै त्यसको शिलान्यास गर्ने काम पनि गऱ्यौँ। तर त्यो काम गर्दै जाने क्रममा चाहिँ हामीले जग खन्दै गर्दा त्यो जुन स्वरूप हामीले बनाएको त्योभन्दा फरक तरिकाको जग फेला पर्यो। त्यहाँ 9वटा कुण्डहरू पनि फेला पर्यो, त्यसको वालहरू पनि ठुलो देखिएको अनि ठाउँ पनि फरक फराकिलो देखिएको कारणले गर्दाखेरि हामीले त्यो नक्सालाई स्थगित गर्नुपर्ने भयो। स्थगित गरेर पुनः फेरि हामीले नयाँ नक्सा बनाएर एउटा ठुलो मन्दिर नै बनाउनु पर्ने त्यो नर्म्सले, पुरातात्विक नर्म्सले र त्यो पुरातत्वसँग काम गर्ने विभिन्न व्यक्तित्वहरूसँग हामीले छलफल गर्दै गर्दाखेरि चाहिँ त्यो अहिले जुन स्वरूपमा बनेको त्यो अनुसार बनाउनु पर्छ भन्ने निष्कर्षमा पुग्यौँ। नयाँ नक्सा बनायौँ। त्यो नयाँ नक्सा अनुसार चाहिँ पुरातत्वबाट पुनः हामीले चाहिँ सहमति लिएर अहिलेको यो ब्रह्माको मन्दिर बनाउन हामी सफल भइराखेका छौँ।
मेरो चाहिँ दीपक सङ्गत। अहिले त नयाँ वडा अध्यक्ष हुनुहुन्छ हाम्रो दाइ आसमान सङ्गत।
हजुर।
उहाँले चाहिँ जे होस् कसैले पनि नगर्नु भएको चिज चाहिँ गर्नु भएको छ। घरको फेसहरू पनि पुरै क्लासिक नेवारीमा परिणत गर्दै हुनुहुन्छ अब हालसालै। अनि पोखरीहरू अब त्यो फल्चाहरू सबै नयाँ गर्दै हुनुहुन्छ। यो चाहिँ अहिलेसम्म जति पनि वडा अध्यक्षहरू आउनु भएको छ उहाँ कसैले पनि अहिलेसम्म यस्तोमा चाहिँ चासो दिनुभएको छैन।
धेरै धेरै राम्रो छ, किनभनेदेखि यो बालेन शाह जस्तो अब हाम्रो मेयर साहब त्यो जस्तो यहाँ नेपालमा कहीँ पनि छैन। यो मेयर धेरै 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 भएकै छैन, धेरै धेरै राम्रो छ।
पशुपतिबाट भित्र गइसकेपछि हाम्रो एउटा छुट्टै नवाली टोल छ। अब सबै मुहार एउटै भएपछि त वाउ जस्तो हुन्छ नि पशुपति आउने मान्छेलाई। विरोध गर्नुपर्ने कुरै छैन कुनै। हामीले एउटा अध्यक्ष एकदम राम्रो पाएको छौँ।
झन्डै 7 महिनाको गतिरोध, पानी बाराबारको अवस्था। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई जसरी अनुसन्धानको घेरामा ल्याइयो, तर महिनौ दिनसम्म जुन अन्यलताको अवस्था भइसकेपछि वडा अध्यक्षहरू सहितले फेरि उहाँलाई हाजिरी गराए। प्रमुख प्रशासकीय अधिकृतको विषयले जनप्रतिनिधि, वडा सदस्य, वडा अध्यक्षदेखि मेयर, उपमेयर बीचमा पनि दरार अवस्था आएको थियो। यद्यपि बजेट ल्याउनु पर्ने अवस्था थियो, अन्तत उहाँहरू मिलिसकेका छन्। अहिले तालमेल मिलेको छ। यद्यपि भइरहेको विकासको गतिमा अब अर्को वर्ष पो अलिकति गतिरोध हुने हो कि देखिने हो कि भन्ने त्यो आशंका जनताको छ नि। तपाईँहरू कतिको अहिले चाहिँ एकै ठाउँमा उभिएर भने जस्तो बजेट ल्याएर कार्यान्वयनको दिशामा अगाडि बढ्दै हुनुहुन्छ?
यो 7 महिना काठमाडौँ महानगरपालिकाको लागि दुर्भाग्यपूर्ण छ। जुन जुन कारणले भएको भए पनि, जसको कारणले भएको भए पनि त्यो कारक तत्त्वहरूले जिम्मा लिनुपर्छ र अब यस्तो दिन काठमाडौँ महानगरपालिकामा फेरि फर्केर आउनु हुँदैन, ल्याउनु हुँदैन भन्ने कुरामा सबैजना सचेत हुनुपर्छ। र काठमाडौँ महानगरपालिकाभित्रका हामी जनप्रतिनिधि, कर्मचारी जो काठमाडौँभित्र बस्नुहुन्छ उहाँको जनता सबैको हितको लागि, काठमाडौँको हितको लागि काम गर्ने प्रण गरेर अगाडि बढ्यो भने काठमाडौँ अरू नगरपालिकाभन्दा, अरू महानगरपालिकाभन्दा हामी सक्षम पनि छौँ, हामीले गर्न सक्ने ठाउँहरू पनि छौँ। हामी सहज ठाउँमा पनि भएको कारणले गर्दाखेरि हामीलाई त्यो सहजतालाई असहज बनाउनु हुँदैन। सबै मिलेर जानुको विकल्प पनि छैन हामीसँग। हामीले हाम्रो आफ्नो व्यक्तिगत चाहना, इच्छा, हटभन्दा पनि काठमाडौँको जनताको चाहना, इच्छा, उहाँहरूको आवश्यकतालाई बुझेर त्यतातिर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
घरको एउटै आकार बनाउने कुराहरूमा तपाईँहरू खुसी हुनुहुन्छ?
एकदमै खुसी छु नि, त्यसमा त अब खुसी हुनुपर्ने नै छ होइन, किनभने अहिलेसम्म पनि हुनुपर्ने चाहिँ खास त्यो हो, तर कसैले याद नगरेको कुरालाई चाहिँ उहाँले पहल गरेर गर्न लाग्नु भयो भने चाहिँ टोलकै मुहार फेर्ने भयो, पुरै नेवालीपन झल्किने भयो।
हजुर। हो।
विष्णुमाया सङ्गत।
यहाँ त पहिले अर्कै थियो नि संरचना, घरै थियो, पोहोर डोजर चल्यो,
घरै थियो नि, घरै थियो। हजुर, डोजर चल्यो, यस्तो राम्रो बनायो होइन। डोजर एकदम राम्रो गर्यो नि अहिले त, धेरै राम्रो छ टोलै।
कति छिटो होइन, हेर्नु त खुसी हुनुहुन्छ?
हजुर, टोलै राम्रो, देशै राम्रो, बालेन पनि धेरै राम्रो, हाम्रो यहाँ अध्यक्ष सदस्य पनि धेरै राम्रो, धेरै राम्रो गर्नुभयो नि।
जसले राम्रो गर्छ त्यसैको नाउँ लिने नि हो। जसले राम्रो काम गर्दैन त उसको नाउँ लिएर के फाइदा छ?
त्यही त नि, जनताहरू उत्साहित छन्,
उहाँको काम जनता एकदम अति अति उत्साहित छन् र उहाँ जुन ठाउँमा माथि जान्छु भने पनि उहाँ सक्नुहुन्छ। मेरो विचार र जनताको विचारले फरक पर्दैन, पुर्याउँछन्, फरकै पर्दैन।
जनताले पुर्याउँछन्।
यो चाहिँ एकदम।
निरज पाण्डे। अब यो काठमाडौँ त एकदमै मन्दिरै मन्दिरको सहर हो, सबैलाई थाहा भएकै कुरा हो। जुन खालको परिपाटी थियो विगतमा, तर अहिले आएर अहिलेको नयाँ मेयरले चाहिँ काठमाडौँलाई अब पुरानो सम्पदाहरू फर्काउनुपर्छ, हाम्रो चाहिँ पहिचान भनेको यही हो। आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ नि अब मान्छेहरू विदेशबाट सबै काठमाडौँको कला संस्कृति हेर्नै त मान्छे आउँथे, संस्कृति कलाको सहर हो। तर अहिले नयाँ जेनेरेसनमा फेरि यो कुरा चाहिँ बिउतेको छ, जागेका छन् नेपालीहरूले, बुझेका छन् होइन। यसको चाहिँ प्रवर्धन गर्नुपर्छ। अहिले चाहिँ बढिरहेछन् काठमाडौँमा चाहिँ नयाँ फाल्चा म हेरिरहेको छु ठाउँमा सबै आफ्नै जो देशमा भएकै मेटेरियलहरू प्रयोग गरेर जो बनेको छ त्यो त हाम्रो पहिचान हो नि त।
समग्र अहिले बालेनको नेतृत्वमा जुन काठमाडौँ महानगरपालिकाभित्र वडाध्यक्ष आसमान सङ्गतसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँहरू जस्तो इनर्जेटिक युवाहरू होइन, इनर्जेटिक ऊर्जावान वडाध्यक्षहरू पनि लागिरहेका छन्।
काठमाडौँमा तपाईँको चाहिँ भित्र हेर्नुहुन्छ भने असन इन्द्रचोक न्यु रोडतिर पहिला कस्तो थियो, त्यहाँको एउटा ढुङ्गा चाहिँ कति वर्ष अगाडिको इँटा चाहिँ चेन्ज गर्न सकेको थिएन। अहिले जहाँसुकै जुन स्पिरिटमा काम भइरहेको छ एकदमै राम्रो हो। तर अरू राम्रो हुन्थ्यो होला, तर अब सरकारले अलिकति असहयोग गरे जस्तो छ त्यस कुरामा चाहिँ। तर अब जनताहरू सचेत छन्, त्यस कुरामा बुझिरहेछन्, देखिरहेछन्।
पूर्णबहादुर सङ्गत।
के छ त अब जयबागेश्वरी यो क्षेत्रमा अब घरका सबै फेसहरू पनि उस्तै बनाउने भन्ने कुरा रहेछ, त्यो कुरामा कतिको जानकार हुनुहुन्छ तपाईँहरू, खुसी हुनुहुन्छ?
खुसी नै छ। पुरानो अब सिँढीलाई राम्रो बनाए ठिकै छ। हाम्रो पुरानो सांस्कृतिकलाई राम्रो बनाउँदै लगेपछि हाम्रो टोललाई 8 नम्बर वडालाई अलि राम्रो हुँदै आएछ।
हो,
धेरै धेरै अब विकास गरेको छ। यस्तो पार्टीहरू ढुङ्गाहरू छापेको छ। यो नगरपालिकाले पार्टीहरू त धेरै धेरै बनिसकेको छ। यहाँ ठाउँ मठ मन्दिर पनि ठाउँ ठाउँमा बनिरहेछ।
हजुर,
धेरै धेरै राम्रो छ। हाम्रो बालेन शाह जस्तो हाम्रो वडा अध्यक्ष सबैजना मिलेर जे होस् राम्रो हुँदै जान्छ नि टोलको लागि। पुरानो शैली पुरानो भइरहेको के के बाटोघाटो हरेक पार्टी साटी हाम्रो मठ मन्दिर भत्किया छ, त्यो पनि बनाउँदै लगेको छ ठाउँ ठाउँमा। त्यो त धेरै धेरै राम्रो भयो।
हस्, thank you so much हजुरलाई।
धेरै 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 धन्यवाद तपाईँहरूलाई पनि।
ऐती लामा।
यो तपाईँहरूको गाउँठाउँलाई अहिलेको वडा अध्यक्षहरूले, मेयर बालेन शाहले, आसमान सङ्गतले होइन, उहाँहरूले कस्तो बनाउँदै हुनुहुन्छ त?
राम्रो बनाउनु भयो, अहिलेभन्दा कति राम्रो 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 भएको छ। म त गाउँमा बस्छ, यहाँ बसेको त भर्खर भर्खर हो। अनि मपट्टि
ए गाउँ चाहिँ कता तपाईँको?
जरसिङ पावा।
सम्पदा जन्ने मार्ग त यहाँहरूले बनाइसक्नुभयो, ढुङ्गा बिछ्याउने काम सकियो। अहिले बर्खायाममा कतिको अनुभव गर्दै हुनुहुन्छ, पानी निकासका कुराहरू कतिको सहजता छ त्यहाँनिर?
एकदम अहिले यो जयबागेश्वरी क्षेत्रमा हामीले जुन गऱ्यौँ, जयबागेश्वरीदेखि नवाली टोल क्षेत्रमा चाहिँ त्यसमा कुनै अप्ठ्यारो छैन। त्यो पानीको कुरा, निकासको कुरा सबै नै पूर्व निर्धारित हामीले पहिल्यै हेरेर त्यसको व्यवस्थापन सबै चुस्त दुरुस्त तरिकाले हामीले बनाएका छौँ। त्यसले पानी पर्दाखेरि जतिसुकै ठुलो पानी परोस् त्यसले केही अप्ठ्यारो छैन, हामीले व्यवस्थित गरेका छौँ त्यो विषय।
यो अहिले तपाईँहरूले बनाइरहेको हुन त तपाईँहरू आफैमा विज्ञ हुनुहुन्छ, यद्यपि अझ विज्ञता पनि विभिन्न ठाउँबाट सुझाव लिने भएकै होला। कतिको सम्पदाजन्य र पौराणिक मौलिकतालाई चाहिँ जोगाउने खालको यहाँहरूले बनाउँदै हुनुहुन्छ हरेक संरचनाहरू?
अहिलेको कुरा गर्दै गर्दा ब्रह्मा हाम्रो छैटौँ शताब्दीको भन्ने बुझाइ छ, छैटौँ या सातौँ शताब्दीको भन्ने बुझाइ छ। काष्ठमण्डपमा भेटिएको इँटाको साइज र ब्रह्मामा भेटिएको इँटाको साइज चाहिँ एउटा सेम छ। त्यस आधारले पनि अब संस्कृतिविदहरू जो त्यसमा लागि पर्नु भएको छ उहाँहरूले त्यही कालमा बनेको हो है यो भन्ने कुरा ब्रह्माको विषयमा छ। सम्भवतः नेपालमा ब्रह्माको मन्दिर अन्त छैन, यो एउटा मात्र बन्दैछ भनौँ। अब पुरानो पनि भयो, छैटौँ सातौँ शताब्दीको पनि भयो, त्यो पाटो एउटा रह्यो भने यसको मूर्ति चोरी भएर लगिसकेको अवस्थामा फर्काएर ल्याएर आजको मितिमा पनि गौशाला प्रहरी कार्यालयमा छ।
पुरानो पनि भएर छैटौँ
त्यसलाई पनि उन्मुक्ति नै भनौँ, एउटा त्यहाँबाट ल्याएर चाहिँ पुनर्स्थापित गराउने, त्यसैको लागि हामी मन्दिर बनाइराखेको अवस्था हो यो अहिले।
पुनर्स्थापित गराउनुहुन्छ यहाँ। यो अवस्थामा सम्पदाजन्य संरचनाहरू अरू थप के बनाउँदै हुनुहुन्छ वडा नम्बर 8 मा तपाईँले?
वडा नम्बर 8 विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ, भगवान आराध्यदेव पशुपतिनाथ विराजमान भएको यो ठाउँ हामीले गर्ने काममा अधिकांश लगभग लगभग 50% जस्तो चाहिँ सम्पदाजन्य काम नै बढी भइराखेको छ र गर्नुपर्ने पनि त्यही हो। अहिले पनि हामीले गरिराखेका कुरा, गर्न लागेका कुरा भन्दै गर्दा अगाडिको फसाद फेर्ने कुरा पनि यही संस्कृति सम्पदासँगै जोडिन्छ भने हामीले यो अपुको भनेर पछाडि बनाउन खोजिराखेका छौँ, त्यो पनि पुरानो पोखरी पुनर्निर्माण गर्न खोजिराखेका छौँ। त्यसै गरी बनकालीको पनि टेन्डर निस्किसकेको छ, बनकालीलाई पनि पुनर्निर्माण गर्ने क्रममै छौँ भने विभिन्न यहाँको जात्राहरू चल्ने ठाउँमा जात्राहरूको भगवान राख्ने घरदेखि लिएर यहाँ चल्ने जात्राहरूको खटदेखि लिएर यहाँको फल्चा, मठ मन्दिर, ढुङ्गे धाराहरू, इनारहरू पुनर्निर्माण गर्नेदेखि लिएर धेरै कुराहरू यहाँ गर्नुपर्ने थियो, त्यो अहिले हामी बिस्तारै गर्दैछौँ।
एकचोटि जुन तपाईँको ऊर्जा हामीले इनार उत्खननमा पनि देखेका थियौँ, त्यो कन्टिन्यू छ कि निराशामा बदलेको छ?
निराशामा छैन, त्यसको काम सकिसकेको छ, त्यहाँ पानी आउने क्रममा छ, पानी आइसकेको पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो काम सकिसकेको अवस्था छ।
हजुर, यो अवस्थामा विशेष गरी हुन त जुन विभिन्न वडाहरूमध्ये यहाँको पनि जुन सम्पदाजन्य विभिन्न निर्माणहरू भइरहेको छ, यहाँले भने यस्तो रिङ रोडभित्र अथवा बाहिर जुन वडा नम्बर 8 को सबै क्षेत्रमा त्यत्तिकै विकास कतिको भइरहेको छ यहाँको?
हाम्रो सबै क्षेत्रमा अब हामी निर्वाचित पाँचजना, पाँचैजनाले एउटा एउटा भेग जस्तो गरेर छुट्याएर काम गरिरहेका छौँ, हामीले बाँडेर काम गर्ने गरिरहेका छौँ भने त्यो गर्दै गर्ने क्रममा हाम्रो लगभग लगभग सबै क्षेत्रमा काम आवश्यकताको आधारमा जति आवश्यक छ, जति जनताले मागेको छ, सम्भव भएसम्म हामीले प्रयास गरेका छौँ। लगभग सबैतिर चित्त बुझेकै अवस्था छ। थोरै काम गर्न बाँकी भनेको तिलगङ्गा पारी हो एउटा बाटोको काम बाँकी छ। अरू त्यहाँ पनि ढलको काम सकिसकेको छ, खानेपानीको काम सकिसकेको अवस्था छ, गेटहरू निर्माणको मागहरू थियो, एउटा गेट पनि बनाइसकेको अवस्था छ भने यो आँखा हस्पिटलबाट तलको ढलानको काम पनि सकिसकेको अवस्था छ। धेरै कामहरू अगाडि बढिसकेका छ, ठाउँहरू जहाँ जे अवस्था छ त्यो गरिसकेका छौँ भने अब यो हाम्रो जात्राको ऐतिहासिकता झल्किने एउटा यो मुख्य ठाउँ इँटापाखा, त्यसको पनि पुनर्निर्माणको काम अगाडि बढिरहेको छ। सम्भवतः यो महिनामा समापन पनि हुन्छ होला। हामीले आफ्नो ठाउँमा गर्नुपर्ने अब एउटा भेग भनेर हामीले हेरेनौँ, महत्त्वको आधारमा जहाँ आवश्यक छ, आवश्यकताका आधारमा हामी सबै जनप्रतिनिधि एकै ठाउँमा बसेर के महत्त्वपूर्ण हो, के अत्यावश्यक हो, के जनतालाई निड हो, जे चाहिने हो, त्यसमा चाहिँ हामी सबै क्षेत्रमा, एउटा यो सम्पदा क्षेत्रमा मात्र पनि नभइकन हामीले जनतालाई आवश्यक पर्ने हरेक क्षेत्रमा खानेपानी हुनसक्छ, ढल हुनसक्छ, बत्ती हुनसक्छ, पानी हुनसक्छ, यो बाटोघाटो हुनसक्छ, सबै कुरामा चाहिँ हामीले त्यतिकै ध्यान दिएको छ। मैले मात्र नभइकन मेरो आफ्नो वडाको कुरा गर्दा मेरो वडा सदस्य साथीहरू हुनुहुन्छ, सबैजना आफ्नो ठाउँमा अहोरात्र खटिनु भएको छ। उहाँहरूले पनि यथाशक्य मिहिनेत गर्नुभएको छ। जनताको कुनै पनि क्वेसन आउन नदिने हाम्रो जुन प्रण छ त्यसैमा चाहिँ हामी निरन्तर अगाडि बढिरहेका छौँ।
हुन्छ, हस्, धन्यवाद। समय।
हस्, धन्यवाद, नमस्कार।